देखिरहनु भएको छ दर्शकवृन्द तपाईँले यो रमाइलो र घमाइलो दृश्य, विशेष गरी यतातिर बढी जसो सबै टमाटर खेती गरिने यो टहराको ठाउँहरू देखिरहेको छौँ। हामीले यो दृश्य देखिरहेको चाहिँ विशेष गरी धापाखेल एरिया, ललितपुर सँगै यो हरिसिद्धि को फाँट रहेको छ। र यहाँ हुँदी चाहिँ प्राय सबै धेरैजसो मान्छेहरूले चाहिँ टमाटर खेतीमा आबद्ध रहेको देख्न सकिन्छ हामीले। यतिखेर म यहाँ घुम्दै घुम्दै आउने क्रममा के कस्तो छ त भन्ने कुराकानी जानकारी दिनुको लागि मैले तपाईँहरू समक्ष पेस्न गइरहेको छु। एकजना टमाटर खेतीमा लागिरहनु भएको एकजना किसानीको कुराकानी तपाईँहरू समक्ष म जोड्नेछु। र विशेष गरी यो ठाउँमा पनि यस्तो किसिमको रहेको छ। र आज स्पेसली चाहिँ मैले तपाईँलाई यहाँनिर एउटा भिडियो बनाउने क्रममा आएको छु। र यहाँ अहिले टमाटरको यो किसिमको चाहिँ टनेलहरू रहेको छ। यहाँ सबै नै टनेलै टनेल एरिया रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। तपाईँ पनि यसरी चाहिँ नि व्यवसाय गर्न चाहनुहुन्छ अथवा व्यवसाय गर्ने योजनामा हुनुहुन्छ भने केही कुराहरू जानकारी लिनलाई सहज पनि हुनेछ। र अहिले हावा पनि चलिरहेको छ। र विशेष गरी यो एरियामा चाहिँ धेरैजसो चाहिँ टहरा बनाएर बसेको, टनेल बनाएर बसेको देख्न सकिन्छ हामीले। र तपाईँले देख्न सक्नुहुनेछ। म ढिला नगरिकन तपाईँलाई मैले जानकारी दिनेछु।
हामीले त्यहाँ राखेको छ। अब खाल्डोमा भयो भने त मल त हुन्छ त्यो।
यो खाल्टोमा फ्यालेपछि मल हुन्छ। यो पछि चाहिँ के गर्नुहुन्छ फ्यालेर? सिद्धियो होइन?
सिद्धियो।
र यो यतापट्टि यस्तो यो गोडेर निस्केको चाहिँ मल हुन्, विशेष मल, अनि फ्यालिन्छ। यो टमाटरको यो भित्री छु म। यहाँ चाहिँ हामीले अब देख्न सकिन्छ यो टमाटरको लगभग लगभग यो 20 दिनको बावजुदमा यतिको लामो बिरुवा भएको छ। लगभग लगभग अब फल्ने बेला भइसकेको छ। म यहाँनिर अगाडि बढिरहेको छु। म टमाटर बारीको भित्रपट्टि छिरेको छु र हामीले देख्न सकिन्छ यतिखेर यो फल्नलाई लगभग लगभग तयारी अवस्थामा छ। यो देखिएको चाहिँ यहाँ फली पनि सकेको छ, कतिपय फल्न सुरु पनि गरेको छ। हेर्नुहोस् दर्शकवृन्द होइन, यहाँ फलिरहेको छ, यहाँनिर मजाले फलेको देख्न सकिन्छ हामीले। यो लगभग लगभग अबको हप्ता दिनमा अथवा 15 दिनसम्ममा चाहिँ फलेर फल निकाल्ने अथवा सुरु हुन्छ, निकाल्न सुरु हुने अवस्था हुन्छ। यो सुरु नै हुन्छ, निकाल्नुपर्ने अवस्था हुन्छ। र सो तपाईँलाई मैले यहाँ देखाइरहेको छु यो टमाटर बारीको भित्र हामीले यस्तो किसिमको देख्न सकिन्छ।
सो सबैजनाले सब्स्क्राइब गरिदिनु होला, सेयर, लाइक्स गरिदिनु होला, यति भन्न चाहन्छु। Thank you.
नमस्कार दिदी।
नमस्ते।
हजुर सन्चै हुनुहुन्छ होइन?
सन्चै।
यो टमाटरको पुरै टहरा बनाएर चाहिँ व्यवसाय सुरु गर्नुभएको छ, कस्तो हुँदो रहेछ? गाह्रो हुन्छ कि सजिलो हुँदो रहेछ?
गाह्रो छ नि भाइ, गाह्रो सजिलो।
काम गर्न सजिलो त कहाँ हुन्छ र होइन, त्यो पनि कृषि लाइनमा धेरै गाह्रो नै। कस्तो धेरै गाह्रो कि ठिकै ठिकै गाह्रो, कस्तो हुन्छ?
गाह्रै छ नि भाइ।
गाह्रै छ है।
हजुर।
कति समयमा यतिको भयो नि यो बिरुवा देखिन्छ नि यतिको लगभग लगभग यो फल्न फल्न पनि खोजिरहेको छ?
यो चाहिँ वैशाखमा लाग्यो।
वैशाखमा लाउनु भयो, वैशाख जेठ असार।
हजुर, यो चाहिँ जेठ लागेपछि यो चाहिँ वैशाख अन्तिममा।
यो चाहिँ तपाईँले भनौँ न वैशाखतिर लाउनु भयो, यतापट्टिको यो देखिएको चाहिँ जेठतिर।
जेठ लाग्दमा थियो, वैशाख अन्तिमको यो।
हजुर, ए वैशाख अन्तिमको चाहिँ लगभग लगभग फली पनि सक्यो। यो फल अब लगभग कहिलेदेखि टिप्न मिल्ने हुन्छ?
यो असार अन्तिमदेखि।
असारको यही अन्तिमबाट हुने कुरा छ होइन? कति रोपनी जग्गाबाट सुरु गर्नुभयो तपाईँहरूले?
5 रोपनी त हो हुन्छ, तर एक रोपनीमा गरेको छैन, 4 रोपनीमा मात्रै।
ए 4 रोपनीमा चाहिँ गर्नुभयो।
हजुर, एक रोपनी चाहिँ
यति तपाईँहरूले पहिला नि गर्नुहुन्थ्यो कि फर्स्टचोटि?
पहिला त गरे त थियो, तर एक रोपनी मात्रै थोरै गरेको थिएँ माथि।
ए थोरै गर्नुभएको थियो।
हजुर,
पहिला पनि यहीँ ठाउँमै बस्नुहुन्थ्यो होइन?
होइन, माथि नेवारसुलीमा।
ए कति जति लगानी भइसक्यो नि यति गर्दाखेरि?
यसमा त 10 लाख जति गयो।
यसपालि चाहिँ 10 लाख जति गइसक्यो 4 रोपनी जम्मा होइन?
गइसक्यो। गइसक्यो। अब यो हामीले अरे जम्मै खेताला मात्रै लगाएको, बुढोले नै गर्न नजान्ने, छोरोले गर्न नजान्ने, बुढो के अरे खेतालामा।
बढी जसो गर्न जाने तपाईँ नै होला त्यसो भए।
हजुर, औषधि हाल्ने यताउता जम्मै मैले नै हो।
बिरुवाहरू, बिउहरू, यो बाँसहरू, टहराहरू, फलाम के अरे भन्छ यो प्लास्टिकहरू होइन, मलहरू, ठाउँहरू, अब कागजपत्र यताउता गर्दाखेरि लगभग लगभग 10 लाखसम्म चाहिँ पुगिसक्यो होइन।
हजुर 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 हजुर, 10 लाख चाहिँ पुगिसक्यो।
काम गर्ने मान्छे पनि तपाईँहरूको त अब खट्ने मान्छेहरू पनि त दिनु पऱ्यो नि ज्याला होइन।
हजुर, दिनुपर्छ।
दैनिक कति लिने गर्दछन्?
500 ज्याला, खाजा खाएर 500।
500 हो भने पनि धेरै। ए खाजा पनि दिएर 500।
हजुर।
के यसले उकास्ला कि अथवा के उकास्दैन, कस्तो सोचमा हुनुहुन्छ अहिले?
खोइ के हुन्छ अब यसपाला, भर्खर धेरै सुरु गरेर चाहिँ यसपालै हो।
ए
पहिला त थोरै एक रोपनीमा गरेको, अलि सिके जस्तो मात्रै थियो।
एक रोपनीमा गर्दाखेरि चाहिँ कति फाइदा भयो?
त्यहाँ चाहिँ खानालाई जे होस् तरकारी आफ्नो खानालाई पुग्ने, अनिखेरि त्यहाँबाट अलिअलि मलाई खाइ खर्च हुन्थ्यो यता।
अलिअलि खाइ खर्च प्लस ऊ चाहिँ हुन्थ्यो होइन।
हजुर हजुर हजुर, एक रोपनी।
ओके, तपाईँहरू तिनजना हुनुहुन्छ अहिले?
हजुर हजुर।
तिनजना हुनुहुन्छ, तपाईँहरूले सुरु गर्नुभयो। यो बेच्न सुरु चाहिँ कहिलेबाट हुन्छ अब?
बेच्न सुरु यो अगौटे चाहिँ असार अन्तिमतिर हुन्छ कि जस्तो लागिरहेछ।
असारको अन्तिमबाट चाहिँ लगभग सुरु हुन्छ।
हजुर, एउटा दर पाक्छ होला जस्तो लाग्छ असार अन्तिममा चाहिँ।
कति महिनासम्म पाकिरहन्छ, टिपेर बेचिरहनु पर्ने हुन्छ यो?
यो भयो राम्रोसँग बोट राम्रो भयो, औषधि मिलायो, पानी जम्मै कुरो मिल्यो भने मङ्सिरसम्म हुन्छ।
हजुर, मङ्सिरसम्म हुन्छ भनेको असारबाट, असार साउनबाट भनौँ न होइन, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, 5 महिनादेखि पुरा 6 महिनासम्म चाहिँ रेगुलर टिप्दै बेच्नुपर्ने खालको हुन्छ भनौँ न होइन।
मङ्सिर पुससम्म हुन्छ। हजुर हजुर, मङ्सिर पुससम्म नै हुन्छ। हजुर हजुर,
ए अनि लगभग तपाईँको अपेक्षा कति छ? अब 10 लाख त खर्च भइ नै सक्यो भन्नुभयो होइन।
भइसक्यो। हजुर, जम्मै ज्याला गरेर, ज्याला मात्रै ज्याला दिने, आफूले गर्नु सकेको होइन, जम्मै खेताला लाउँदाखेरि त्यति जति गयो।
हो भनौँ न, अब त्यसको लागि त त्योभन्दा त डबल 20 लाख जतिको त आउनु पर्यो कि कसो आउँछ त?
आउनु पऱ्यो। हजुर हजुर, खै थाहा नै छैन अब, यसपालै हो धेरै खेती गरेँ।
थाहा छैन। अहिले चाहिँ केजीको कसरी छ?
अहिले त खै कालीमाटीमा त कति 80 रुपियाँ भन्दैछ यहाँ पसलतिर त।
ए हो र, प्रति केजी 80 रुपियाँसम्म छ अहिले।
हजुर, त्यही नै अहिले बेचेको पनि छैन मैले।
ए अहिले चाहिँ अब बिक्री भएको छैन।
छैन।
यसको अब केही समयपछि पुग्छ। अलि अगाडि अगाडि रोप्नेहरूको चाहिँ अगुवा चाहिँ बेचिरह, उनीहरूलाई चाहिँ भाउ पायो।
हजुर
सबैको एकैचोटि निस्किँदा त भाउ झर्छ नि त।
हजुर,
तपाईँहरूको चाहिँ अनि अब त्यही बेला हुन्छ होला, त्यो बेला त डाउन भयो भने कति मूल्यसम्म हुन्छ?
खै थाहा छैन अब।
15 रुपियाँ 20 रुपियाँ केजीमा बेच्दाखेरि त
10 रुपियाँ पनि हुन्छ नि कुनै बेला त।
के फाइदा होला त्यसो गर्दा?
छैन, 10 रुपियाँमा 10-15मा त हुँदैन फाइदा, 50सम्ममा भयो भने चाहिँ ठिक ठिकै हुन्छ।
50 हो भने त त्यो त राम्रो मार्क्स हो नि त होइन?
हजुर, 50सम्ममा भयो भने हामीलाई घाटा छैन, ठिकै ठिकै छ। 10-15मा 20मा गयो भने चाहिँ धेरै घाटो छ।
सिधै घाटा भयो होइन?
हजुर हजुर,
साउ पनि उस्किँदैन, 15 रुपियाँले त उस्किँदैन भन्ने कुरा गर्नुभएको थियो।
उस्किँदैन।
किनभने अब 100 केजीको 1500 मात्र आयो नि त होइन?
हजुर,
1500 रुपियाँ त ज्यामी काम गर्नेले नै लान्छ होइन?
लान्छ। जम्मै यो 1500 दिएर लगाएको यो टनेला बनाउनलाई एक दिनको 1500 ज्याला मात्रै खाजा खाएर।
एक दिनको काम ज्याला। ए तपाईँले यो जति पनि टनेलाहरू बनाउनु भएको छ यिनीहरू चाहिँ 1500 रुपियाँ दैनिक ज्याला दिएर चाहिँ काम गर्नेले गरिरहेको र गरेको यो सबै यो प्लास्टिक टाली चाहिँ होइन, काठको यो के अरे यो भनौँ न बाँसको जोड्ने चाहिँ आफै गर्नुभयो होला कि काम गर्ने नै हो?
हजुर, यो बाँस बाँस पनि 225 40 30तिर ल्याएको हो बाँस पनि।
ए बाँस पनि त्यो मूल्यमा पर गोटामा किनेर अनि त्यो बाँस मिलाउने यो काठहरू यो बाँसहरू जोड्ने पनि त काम गर्नेले नै गरे होला नि त होइन?
हजुर, एउटालाई। हजुर, बाहिरकै मान्छेले हो, ज्यालै दिएर।
ज्यालै दिएर।
हजुर
अनि यसरी त महँगो पर्छ, हिसाब किताब गर्दा धेरै हुन्छ होइन?
हजुर हजुर,
साउ उस्किन त मुस्किल हुन्छ।
मुस्किल हुन्छ।
100 केजी एक क्यारेट टमाटरमा कति केजी हुन्छ?
अब एक
एक क्यारेटमा
क्रेटमा भनाइ चाहिँ 25 किलो भन्छ, 23 किलो गोलभेडा हुन्छ, अनि 2 किलो क्रेट।
हजुर भनेको 23 केजी भनौँ न ल।
हजुर, 23 केजी।
23 केजी हो भनेदेखि कति क्यारेट चाहियो 100 केजी पुग्नलाई? झन्डै 5 क्यारेट 4.5 क्यारेट चाहियो नि त होइन?
हजुर, 23 किलो हुन्छ।
4 क्यारेट टमाटर टिप्नको लागि अथवा 5 क्यारेट टमाटर टिप्नलाई कतिजना मान्छे लाग्छ? एकजनाले टिपिन्छ बिहानदेखि साँझसम्म टिप्छ?
बेलुकासम्म एकजनाले बिहानदेखि टिप्यो भने बेलुकासम्ममा त्यस्तै 10 किलो त टिप्छ।
10 क्रेट चाहिँ टिपिन्छ भनेको।
टिप्छ टिप्छ एकजनाले।
ए, दैनिक तपाईँहरूको अपेक्षा कति क्यारेट टिप्ने छ यतिकोमा?
हजुर,
कति क्यारेट दिनमा?
यतिमा राम्रो भइदियो भने 20 क्रेट 15 क्रेट आउँछ।
दिनमा दैनिक?
दिनमा होइन, 3 दिनमा, 3 दिन 3 दिनमा।
तिन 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 तिन, ए तिन तिन दिनमा, ए त्यो हिसाबले, ए तिन तिन दिनको हिसाबमा चाहिँ।
हजुर, दिनमै त हुँदैन। यति चारो पनिमा राम्रो भइदियो भने 15-20सम्म हुन्छ।
हजुर, अरू अरू पनि त हाल्नु भयो तपाईँहरूले यो सबै किनेर नै गर्नुभयो होइन?
जम्मै किनेर, मेरो आफ्नो जम्मै किनेर 10 टिप मलै झारेको।
जम्मै मलहरू पनि किन्नु पर्यो। 10 टिप मल झार्नुभयो, अर्को दाने मल पनि चाहियो होइन?
हजुर, यो 3-4 बोरा।
बिरुवा, यसको बिउ छर्ने, अब विषादीहरू, यो तारहरू, यो डोरीहरू अनि बाँसहरू, यिनीहरू मान्छेले काम गर्दाखेरिको ज्याला यताउता गर्दाखेरि त खर्च लगभग लगभग स्वाभाविकै हो, 8-10 लाख रुपियाँ जानु भनेको होइन?
हजुर, ए हजुर हजुर हजुर।
त्यो उकास्ला या नउकास्ला के छ तपाईँको होप?
खोइ अब डर लागेको छ, उस्किन्छ कि उस्किँदैन त्यो त थाहा नै छैन। अब यो फलेर बेचिएपछि मात्रै थाहा हुन्छ।
तपाईँहरूले क्यास आफै भएर गर्नुभएको कि अथवा ऋणमा?
होइन, ठेकदारबाट 5 लाख ऋण लिएको, अनि हामीसँग अलिअलि थियो, अनि ठेकदारबाट 5 लाख ऋण लिएर बनाएको।
केबाट? ए, ठेकदारले चाहिँ उ गरेर, यो टमाटर लाने ठेकदारले होइन, उसले चाहिँ पक्कै पनि हुन्छ, फाइदा हुन्छ भन्ने हिसाबले उसले तपाईँलाई नै उ गर्यो होइन, लगानी गर्यो।
5 लाख। हजुर हजुर हजुर, 5 लाख राखिदियो।
ठिक छ, अब हामी अन्त्य अन्त्यमा छौँ। अनि तपाईँको साथ दिँदै हुनुहुन्छ यता एकजना छोरा हुनुहुन्छ, उहाँको नाम के भन्नुभयो?
5।
पासाङ। पासाङ भाइ के छ, सन्चै हुनुहुन्छ? पहिला पनि तपाईँसँग कुरा भएको थियो होइन? तपाईँ त आजभोलि त खुब काम गर्नुहुन्छ, कृषकै भइसक्नु भयो होइन? यति सानो यङ उमेरमा छोरा है तपाईँको,
हजुर, 20 वर्ष भएको यसपालि 20 वर्ष भयो।
ए 20 वर्ष, तर काम चाहिँ खुब गरिरहेको मैले देखेँ। कति एउटै मात्रै छोरा है तपाईँको यो?
एउटै मात्र 12 पोहोर सिधेको, 12 पढेर।
ए 12 क्लास सिद्धिएर अब चाहिँ यही व्यवसायमा कस्तो लागिरहेछ पासाङ भाइ?
हजुर हजुर, अब अर्को पढ भने उसलाई अब नपढ्ने रे, यही काम गर्ने रे।
अब खुसी लागिरह।
ए पढ्न चाहिँ छोडेको, अब नपढ्ने? 12 क्लास पास गरिसकेपछि त फेरि पुनः ऊ जोइन गर्नु त पाइयो नि त।
हुन्छ।
पढ्नु पनि पर्छ है, पढ्नु चाहिँ। कस्तो भइरहेछ? गाह्रो सजिलो? ठिकै ठिकै,
गाह्रो त के गाह्रो हुनु, ठिकै छ।
केही पनि खासै छैन है नर्मली।
औषधि हाल्न अलिकति गाह्रो हुन्छ, औषधि हाल्न त गाह्रै हुन्छ।
औषधि हाल्दाखेरि चाहिँ कराउँछ त्यही भएर।
अलिक गरौँ भन्छ कोपी काट्नु।
ए अनि अब यति यङ हुनुहुन्छ, यसरी कृषिमा त गर्दैनन्, हुनु त बुवा आमासँगै गरिसकेपछि त कराइ लाग्छ भन्छन् होइन, र राम्रो काम गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
हजुर।
र हामी
यो टहरो बनाउने जम्मै जानेको छ उसले, टहरो बनाउने, टनेल बनाउने होइन, खेताला लगाएको भए पनि ऊ चाहिँ सँगसँगै
टहरोहरू बनाउने यिनीहरू सबै गर्नु आफूले नै गरेको होइन? खेताला लगाएपछि त आफूसँग सँगसँगै हेल्पर भएपछि त उसले धेरै जान्ने भइहाल्यो नि।
सँगसँगै खेताला सँगसँगै गरेको।
ठिकै हो, अब यङ यङ सानो सानो उमेरमै छिटो फ्याटफुट टिप्ने हो। गाउँतिर पनि जाँदा तपाईँ काम गर्नुहुन्थ्यो यसरी?
गाउँमा पनि घाँस गर्छ।
ए काम गर्ने मान्छे सानैबाट काम गर्छन्, तर भोलिको दिनमा तपाईँ काम गर्नुहुन्छ भन्ने मलाई लागेको छ, किनभने यसो अस्तिको पटक मैले भिडियोमा अपलोड गरेँ।
5 वर्षदेखि उसले खाना पकाउने,
ए सानैबाट
अहिले चाहिँ बरु अलिकति अल्छी मारेको।
तपाईँले यो चाहिँ गोडिरहनु भएको छ है, अब यतापट्टि गोड्नुपर्ने।
हजुर, अब यतापट्टि पात काट्नुपर्छ, यता चाहिँ के अरे गोड्ने मात्रै, यता चाहिँ।
ए अनि पासाङ भाइ, के अरे हाम्रो दर्शक वृन्दहरूलाई यहाँसम्म आउनुको लागि तपाईँले कन्ट्याक्ट नम्बर छोडिदिनुहुन्छ?
हुन्छ। 9813716354।
पुनः भन्नुहोस् त।
9813716354।
ओके दर्शकवृन्द, तपाईँले देख्नु, धन्यवाद है भाइ, धेरै धेरै धन्यवाद। हेरिसक्नुभयो दर्शकवृन्द, म यतिखेर यो टमाटर खेतीतिर छु र तपाईँले पक्कै पनि आएर एकपटक भिजिट गर्नुहोस्, हेर्नुहोस्, सबै कुरा बुझ्नुहोस्, त्यही नम्बरमा कुराकानी गर्नुहोस् र के कस्तो छ र तपाईँलाई होलसेल चाहिने अथवा खुद्रा चाहिए तापनि यो नम्बरमा चाहिँ सम्पर्क गरेर आउनु सक्नुहुनेछ भन्दै आजलाई चाहिँ दिदी हामी छुट्छौँ होला है।
हस् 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 भाइ हस्।
हस्, धन्यवाद।